काठमाडौं महानगरपालिकाले आफ्नो क्षेत्रलाई सडक सहयोगापेक्षी मानवमुक्त घोषणा गरेको छ। सोमबार आयोजित विशेष कार्यक्रममा महानगरकी कार्यवाहक प्रमुख सुनिता डंगोलले जो बेसहारा काठमाडौं महानगरपालिकाको अभिभारा भन्ने नारासहित उक्त घोषणा गरेकी हुन्। सहयोगापेक्षी तथा बेसहारा नागरिकहरूको उद्धार, संरक्षण र व्यवस्थापनलाई प्रभावकारी बनाउन काठमाडौं महानगरपालिका, नेपाल प्रहरी, जिल्ला प्रशासन कार्यालय काठमाडौँ र मानव सेवा आश्रमबीच सहकार्य सम्बन्धी सम्झौता समेत गरिएको छ। सम्झौतामा महानगरपालिकाका तर्फबाट कार्यवाहक प्रमुख सुनिता डंगोल, नेपाल प्रहरीका तर्फबाट प्रहरी महानिरीक्षक दानबहादुर कार्की, जिल्ला प्रशासन कार्यालयका तर्फबाट प्रमुख जिल्ला अधिकारी ईश्वर राज पौडेल र मानव सेवा आश्रमका तर्फबाट अध्यक्ष रामजी अधिकारीले हस्ताक्षर गरेका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै कार्यवाहक प्रमुख डंगोलले काठमाडौँलाई सांस्कृतिक सहर साथै मानवतामा आधारित सहरका रूपमा स्थापित गर्ने उद्देश्यले सडक सहयोगापेक्षी मानवमुक्त घोषणा गरिएको बताइन्। उनले आगामी दिनमा सडक तथा सार्वजनिक स्थलमा भेटिने सहयोगापेक्षी नागरिकहरूको उद्धार, संरक्षण र व्यवस्थापनका लागि एकीकृत संयन्त्र मार्फत काम गरिने जानकारी दिइन्। पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठले मानवता प्रवर्धनका लागि सबै पक्षले थप जिम्मेवार भएर काम गर्नुपर्नेमा जोड दिए। उनले सहयोगापेक्षी नागरिकहरूको संरक्षण र पुनर्स्थापनालाई सामाजिक दायित्वका रूपमा लिनुपर्ने बताए। महानगरपालिकाले 2014 सालदेखि मानव सेवा आश्रमसँग सहकार्य गर्दै आएको छ। यस अभियानका लागि महानगरले आर्थिक रूपमा करिब 2 करोड रुपियाँ खर्च गर्दै आएको जनाएको छ। यसैबीच मानव सेवा आश्रम र आनी छोइङ डोल्मा फाउन्डेसनद्वारा सञ्चालन गरिएको मेची महाकाली मानवता अभियानको पनि समापन घोषणा गरिएको छ। अभियान अन्तर्गत हालसम्म 197 जना सहयोगापेक्षी नागरिकको उद्धार तथा व्यवस्थापन गरिएको मानव सेवा आश्रमका अध्यक्ष रामजी अधिकारीले जानकारी दिए। फाउन्डेसनकी अध्यक्ष आनी छोइङ डोल्माले मानवता प्रवर्धनका लागि भएको यो सहकार्यलाई ऐतिहासिक र प्रेरणादायी कदमको रूपमा वर्णन गरिन्। कार्यक्रममा वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर भगवान कोइराला, वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ, संस्कृतिविद डाक्टर गोविन्द टन्डन लगायतले पनि मानवतामूलक अभियानको सफलताका लागि सबै पक्षले निरन्तर सहकार्य आवश्यक रहेको धारणा व्यक्त गरेका थिए। सम्झौताको प्रभावकारी कार्यान्वयन, कार्यक्रम सञ्चालन तथा स्रोत साधन व्यवस्थापनका लागि सम्बन्धित निकायहरूको सहभागितामा समन्वयन समिति गठन गर्ने जनाइएको छ।